समापन गरिदिनु भयो र यसमा चाहिँ हामी निष्कर्षविहीन भएर हामी यो वार्ताबाट बाहिर निस्किनलाई बाध्य भयौँ र उहाँहरूले हामीलाई आश्वासन त दिनुभयो र हामीलाई चाहिएको आश्वासन थिएन। हामीलाई उहाँहरूले लिखितम यो कुरा गर्न सक्छौँ, यो कुरा गर्न सक्दैन भनेर हामीले अल्टिमेटम माग प्रस्तुत गरेका थियौँ र हाम्रो त्यो अल्टिमेटम माग चाहिँ उहाँहरूले एउटा सुनेर पनि एउटा कानले सुनेर अर्को कानले उडाए जस्तो गरिदिनु भएको छ। र यो कुरा चाहिँ अब हामीले जुन हाम्रो यो मागपत्र छ त्यो मागपत्रको चाहिँ अब हामी यही अल्टिमेटम अनुसार हामी अगाडि बढ्नुपर्ने अवस्था आएको छ।
तपाईँहरूको त्यो भित्र आज कुराकानी थियो, कुराकानीमा चाहिँ के के भयो? जस्तो कि तपाईँहरूको एउटा सहमति भयो भन्ने केही कुरा आएको थिए, के हो सहमतिहरू चाहिँ?
हामीले के अडान लिएका थियौँ भने यदि यो 5 बुँदे मागपत्रमा उहाँहरूको सहमति छ भने हामी सरकारलाई समर्थन गर्छौँ। हाम्रो माग भनेको 84को चुनाव 82मा सार्नु थिएन र हाम्रो माग भनेको भ्रष्टाचार विरुद्धको माग थियो र भ्रष्टाचार र सुशासन सम्बन्धीको मागको लागि चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ र त्यसको लागि चाहिँ संविधान खारेज गर्नुपर्ने हो कि के गर्नुपर्ने हो? उहाँ संविधान खारेज गर्नुपर्ने हो भने संविधान खारेज गर्नुहोस्, किन भन्दाखेरि यो संविधानले भ्रष्टाचारीहरूको संरक्षण गर्ने र हामी जनताहरूलाई शास्ति दिनुभएको कारणले हामीले यो संविधान खारेज गर्नु भनेर हामी संविधान खारेज गर्नु परेमा पनि हाम्रो समर्थन छ र हामी चाहिँ हाम्रो मागै संविधान खारेज गर्नु भनेर हामीले अगाडि सार्छौँ र यो हामी 5 बुँदे माग चाहिँ अल्टिमेटमको रूपमा हामीले उहाँलाई प्रस्तुत गरेका थियौँ र त्यो प्रस्तुत गर्दाखेरि चाहिँ उहाँहरूले एउटा कानले सुनेको अर्को कानले उडाए जस्तो मात्रै भएको छ र निष्कर्ष केही पनि आएको छैन।
हजुरले यहाँ भन्दै हुन्थ्यो अघि बारबराको कुरा उठाउने बित्तिकै उहाँहरू झन्किनु भयो भने के हो यो कुरा?
लगभग अब हामीले जुन मागपत्र गरेका थियौँ र मागपत्र गर्दाखेरि उहाँहरूले त्यहाँनिर अरू प्रश्न अरू मागको बारेमा सम्बोधन नगर्दाखेरि तर आइएनजीओ एनजीओ।
एक्कासी यसरी बोली भिडियो कि यति यति बोली भिडियो कि उहाँ आक्रोशित जसरी चाहिँ आउनुभयो र हाम्रो जगदीश खरेलज्यू अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ नि, उहाँ त झनै यति हो उहाँ यो भनेर उहाँको ब्रिफिङ गर्न थाल्नुभयो। यति राम्रो ब्रिफिङ गर्नुभयो कि हामी चाहिँ साँच्ची नै बार बार राम्रो हो कि के हो भन्नेसम्म त्यस्तोसम्म हुने हिसाबले चाहिँ आत्मविश्वास हुने ताले त्यतिसम्म चाहिँ उहाँहरूले हामीलाई कन्फ्युज गर्न थाल्नुभयो। एकदम यो राम्रो हो यताउति भनेर त्यसको पाठ पढाउनु भयो। त्यसपछि हामीले यो त हामीले मान्नेवाला छैनौँ, यिनीहरू त गलतलाई त गलत भनिरहेछौँ। त्यसपछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ। एक्कासी मिडियामा आयो, यसो हेर्छौँ सहमति चुनाव गर्नु पऱ्यो, सहमतिमा आयो चुनाव गर्नलाई जेनजी साथीहरू जति सबै सहमतिमा आयो। चुनावलाई हामीले हाम्रो मेन एजेन्डा के थियो, संविधान संशोधन नगरेसम्म, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नराखुन्जेलसम्म अथवा तत्कालीन यो संविधानलाई तत्कालीन अर्को संविधान लेखेर हुन्छ कि के गरेर हुन्छ, हाम्रा मागहरू पुरा नगरुन्जेलसम्म जनमत सङ्ग्रहदेखिबाट विभिन्न कुराहरू छन्। यहाँ राजनीतिक द्वन्द्वको कारणले गर्दा त बाहिर धेरै मान्छेहरू मर्ने अवस्थामा छन् नि त। हामी एक आपसमा यो राजनीति त्यो राजनीति गर्दा गर्दा मर्ने अवस्थामा त मान्छे जनता छ नि। यो हुँदैन, यो नगरेसम्म हुँदैन। सरकारलाई हामी कुन आवाज दिनुपर्छ, कुन ठाउँमा बसेर साथ सहयोग गर्नुपर्छ, हामी गर्न तयार छौँ। प्रधानमन्त्रीज्यू हाम्रो मागहरू पुरा गरिदिनु भन्दाखेरि उहाँहरूले कुनै निष्कर्षमा आएको थिएन कुरा। हामी त्यति भयो, उहाँलाई अर्को मिटिङ छ होला हामी बाहिर जान्छौँ भन्दा भन्दा एक्कासी मिटिङ सकेर जानुभएको हो। हामी अर्कोचोटि फेरि मिटिङमा लागि चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गर्छौँ या हामी गर्छौँ भनेर चाहिँ भन्नुभएपछि उहाँहरू निस्किनु भयो र हामीले बारम्बार रूपमा चाहिँ हाम्रो चाहिँ माग यही हो, हामी यहाँबाट एक डग पनि सर्ने छैनौँ भन्नुभयो। एउटा एनटिभी न्युज चाहिँ भित्र छिर्नु भयो, अरू कसै न्युजलाई छिर्न दिनुभएको थिएन, एनटिभी छिर्नुभयो, खिच्नुभयो। हामीले त साधारण आज बैठक मिटिङमा चाहिँ अब जेनजी र प्रधानमन्त्रीज्यूको चाहिँ मिटिङ हो भनेर चाहिँ हामीले सोचेको थियौँ, तर यति गलत न्युज चुनावमा जेनजीहरू सहमत यताउति भनेर बाहिर त स्पष्ट रूपमा आइरहेछ। वास्तवमा आज अनि वास्तवमा हाम्रो प्रधानमन्त्रीज्यूसम्म मात्र भेटवार्ता हो। वास्तवमा आज गृहमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, शिक्षा मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सबै भएभरका मन्त्री जति आज आउनुभयो। हाम्रो आज सबै मन्त्रीसँग चाहिँ हाम्रो भेटवार्ता थिएन। हामी त सबैजना भेटवार्ता मन्त्रीहरू आएर भेटवार्ता गर्न पाउँदा त एकदम खुसी थियौँ कि हाम्रो अब माग सम्पूर्ण माग चाहिँ यहीँबाट सम्बोधन हुने भयो भनेर खुसी थियो। लास्टसम्म त उहाँहरू त यस्तो गलत न्युजमा पार्नलाई यस्तो हुनुलाई चाहिँ जम्मा हुनुभएको रहेछ। हाम्रो के थाहा, हामीलाई के थाहा, हामीले त यति राजनीति गर्नु पर्छ, हामी राजनीति गर्नलाई आएको मान्छे त होइन नि त। हामी त सडकमा लडेर यो यिनीहरूको यस्तो यो विरुद्ध यो जति यो भ्रष्टाचारको किला गाडेर बसेका सामन्तीहरू फालेर आएका हामी हो नि त। हामीलाई राजनीति गरेर आएन, हामी त सडकबाट आयो, सडकमै आवाज उठाउने हो। हाम्रो त अरू त ठाउँ छैन, हाम्रो कहाँ बोल्ने के गर्ने थाहा छैन, हामीलाई राजनीति गर्न आउँदैन। उहाँहरूले सम्बोधन मेरो थियो। अनि मैले चाहिँ गएर चाहिँ निम्न शिक्षा स्वास्थ्य यातायातदेखिबाट युवाहरूको विपिन जोशी निर्मला कान्त पन्तको हत्यादेखिबाट दुनियाँ अहिलेको यो यति ओम्नी यो ललिता निमस यहीँनिर नजिक कति थियो नि सम्पूर्ण कुरा निकालिसकेपछि उहाँहरूको सबै कुरा मैले प्रश्न गर्दा गर्दा उहाँबाट कुनै पनि यसको चाहिँ जवाब दिनु भन्दाखेरि जवाब आइरहेको थिएन। अनि तपाईँहरूलाई त बाहिर चाहिँ हामीलाई त थाहा भएन, तपाईँहरूलाई त बाहिर त आइएनजीओ एनजीओ के के हो, यो 12 12 4 12बाट आउनुभयो तपाईँहरू, हामी घाइते गोली लाग्यौँ, एक्कासी तपाईँहरू मन्त्री हुनुभयो, कहाँबाट तपाईँहरूको नाम आयो? यत्रो मान्छेहरू त छन् नि त, यत्रो देशमा मान्छे नभएन राम्रो भन्ने मान्छे निकाल। हामीले डक्टर अध्यक्ष एउटालाई के के राम्रो नराम्रो भनेको छैन, एउटा उनीहरूको सोच त नराम्रो भइरहेको थियो नि त। बाहिर त हामीले त्यो आवाज हामीले प्रश्न गर्न गएको हो नि त, हामीले यो नै भनेर हामीले त आवाज त उठाएको थिएन, हामीले प्रश्न गरेको चाहिँ यस्तो यस्तो के हो, यसमा चाहिँ हामीले राम्रो सन्तुष्टि गरिदिनु न, हामीलाई तपाईँहरूले राम्रो के हो के हो वास्तवमा भएको कुरा गरिदिनु न भन्दाखेरि चाहिँ एक्कासी आक्रोशमा आउनु भने त त्यो के हो त कारण त? उहाँ प्रधानमन्त्रीज्यूको बोली फुट्नु भनेको कारण के हो? अरू बेला चाहिँ सुनेर बस्ने शान्तताले त्यही बेला चाहिँ आक्रोशित हुनु भने त उहाँ त केही न केही त त्यो होला नि। त्यही माथि यसरी गलत न्युज सरकार पक्षबाट मात्रै एउटा मिडियासँग हामी मिडिया गरेको थिएनौँ, अहिले हामीले तपाईँहरूलाई बोला हो कि होइन? उहाँ सिधा कुरामा गरेर आउनु न, हामीलाई अन्याय भयो भनेर हामी त अन्यायमा पऱ्यौँ नि, जनताको माझ चाहिँ हामीलाई हिलो चापियो के? हामी त अहिले त कस्तो भएको छौँ, अहिलेसम्म आएको जेन्जीहरूको चाहिँ निर्णायकहरू एउटा गतिलो छ। वास्तवमा अहिले हामी सडकमा आएको त हामी घाइते घाइते असली जेन्जीहरू त हामी आयौँ नि त अहिले। अनि हामीलाई चाहिँ किन आज दिनमा हाम्रो राम्रो माग सम्बोधन गर्दाखेरि चाहिँ किन गलत न्युज चाहिँ मिडियाहरूले प्रशस्त छापिदिनु भयो कि? कमसेकम हामीलाई एकचोटि सल्लाह गरेर के भएको हो कुरा वास्तवमा भन्नुभयो भने त हामीले जे थियो त्यही बोल्थ्यौँ, हामी डिल गर्न आएन, लबिङ गर्न आएन, प्रधान न हामी मन्त्रीको लबिङ गर्न आयो, हामीले जे हो त्यो 3 करोड जनताको आवाज उठाउनलाई आयो हो नि त। यहाँ त
होइन, तपाईँहरू घाइते भएर हस्पिटल
भेटेको पनि छैन, हामीलाई हस्पिटलमा आउनु पनि भएको छैन। उहाँहरूले त यस्तै चाहिँ तालामाला देखाउनुहुन्छ। उहाँहरूले हामीले जुन चाहिँ हामीले गर्दै नगरेको कुरा, हुँदै नभएको कुरा, हामी सहमतै नभइसकेको कुरा हामी त सहमत त हुनुपर्छ होला नि। त्यस्तो भयो भने उहाँ सरकार पक्षले हामीलाई एउटा उपचार फ्री गरिदिनु भएको, त्यसको पनि हामी पैसा तिर्दैन तयार छौँ। यो त हाम्रो भविष्यमाथि हाम्रो आन्दोलनमाथि तौनी त कार हो नि त। यो सरकारले त हाम्रो माग त सुनिदिनु पऱ्यो नि त। हामीले यो सरकार के को लागि लिएर आयो? हामीले सरकार ल्याउन त हाम्रो माग यो पहिलाको सरकारले नसुनेपछि अहिलेको सरकारले उहाँहरूले थमथमाउँदैन, हामी थमथमाउने वाला छैन। हामीलाई त रिजल्ट चाहियो, हामीलाई त परिणाम देख्नुपर्छ। बाहिर सत्य हो यो कुरा चाहिँ यो सरकारले गरेको छ भन्ने कुरा चाहिँ हुनु पऱ्यो। त्यो अनुभूति नभएसम्म हामी चुप लाएर बस्ने छैनौँ। हाम्रो साथीभाइ सम्पूर्ण साथीहरू मिलेर के गर्ने हो आगामी दिनमा त हामी सोचिहाल्छौँ।
होइन, त्यस्तो हामी जेन्जीहरू विभाजन भनेको यस्तो कुनै पनि स्वार्थ बिना आएको जेन्जीहरू विभाजन छैन। जब जुन स्वार्थ लिएर आउनु भएको छ, जो जो पनि हुनुहुन्छ उहाँहरू मात्रै विभाजन हो, हामी विभाजन छैन यो कुरो। अनि अर्को कुरो प्रधानमन्त्रीसँग हाम्रो भेट चाहिँ हाम्रो नेपाल देश बचाउनलाई चाहिँ के के चाहिन्छ त होइन, यो लागू गर्नु भनेर हामी त्यो कुराहरू माग राख्न जाँदा चाहिँ उहाँहरूले चाहिँ सम्बोधन गर्नु भएन। यही थियो हाम्रो मागहरू चाहिँ, त्यही हो।
के छ अब राज संस्था पनि धेरैले माग गरिरहेका छन् नि अहिले जेनजीहरूले, के छ तपाईँहरूको चाहिँ के छ?
होइन, ठिक छ, अब राज संस्था सबैको माग हुन्छ भने हामी पनि त्यसमा समर्थन गर्छौँ। राष्ट्रपतिको ठाउँमा राजा राख्नलाई हामी त्यसमा विमति चाहिँ छैनौँ। तर त्योभन्दा अगाडि प्रत्यक्ष जनताबाट निर्वाचित जस्ता सांसद प्रधानमन्त्री नबन्ने जस्तो कुरो, प्रधानमन्त्री र मन्त्रीहरू दुईचोटि दुई कार्यकालभन्दा बढी नहुने यस्तो यस्तो माग, त्यो माग सम्बोधन भएर लास्ट
जनमत सङ्ग्रह अथवा राज संस्थाको लागि भएकै थिएन, यो यसरी बुझ्नुहोस्।
जेनजी मोमेन्टको माग जे थियो, हामी घाइते जेनजी मोमेन्टमै घाइते भयो, हाम्रो माग नै त्यही थियो।
सुन्नुहोस्, यस्तो हामी लडेको देशको लागि लड्या हो होइन।
पूर्ण सहानुभूति छ, तपाईँहरू घाइते हुनुहुन्छ, तपाईँहरू देशको लागि लड्नुभयो, त्यसमा पूर्ण सहानुभूति छ।
सुन्नुहोस्, म भनिदिन्छु, सुन्नुहोस्, म तपाईँलाई क्लियर एउटा छोटो तरिकामा भनिदिन्छु, यो किन लड्या, त्यसमा राजा आउँछ भने हामी welcome गर्छौँ, त्यसमा चाहिँ के छैन।
छोडिदिउँ होइन, छोडिदिउँ, आजको मुद्दामा बोलौँ, आजको मिटिङको बारेमा बोलौँ।
जस्तो यो बारबारा फाउन्डेसनको कुरा के हो? तपाईँहरूले कुनै आधार प्रमाण लिएर त्यो कुरा उठाउनु भयो कि प्रधानमन्त्रीसँग?
बार बार यस्तो बारबाराको फाउन्डेसन अनि हाम्रो घाइतेहरूको यता लालिपप त्यो दिने जस्तो मात्रै कुरा गर्नुभयो उहाँले। त्यो कस्तो भन्दाखेरि बार बार धेरै लामो विषय पनि कुरो भयो, उहाँहरूले गर्नुभयो, फेरि हामीले गरेको होइन। उहाँहरूले चाहिँ यतिसम्म भन्नुभयो कि बारबारा फाउन्डेसनले चाहिँ पत्रकारहरूलाई सम्मान गर्छ, त्यहाँबाट ऊ गर्छ, त्यहाँबाट पैसाहरू यताउति फन्डिङ गर्छ सम्म भन्नुभएको छ सञ्चार मन्त्रीले।
धेरै अवसर खोज्नेहरू अगाडि बढेको पनि देखाएको छ, धेरैले पार्टी पनि बनाए, धेरै हुन्छ नि, धेरैले वार्ता टोली पनि बनाए, तर त्यो वार्ता टोलीले यति चुनाव होस्, घाइतेहरू अहिलेसम्म मरेका छैनन्, मरी मरी बाँचेको घाइते हौँ हामी, जिउँदो सहित हौँ, अहिलेसम्म बाँचेको छैन। तिमीहरूलाई यहीँदेखि चेतावनी दिन्छौँ हामी घाइते सबैले, तिमीहरू वार्ता टोली बनाउन, तिमीहरू नेता के भन्छ नेतागिरी गर्न, तिमीहरू चुनावमा जानको लागि लडेका थियौ। म यहीँदेखि क्वेसन गर्छु, हामी लडेको थिएनौँ। तिमीहरू घाइतेलाई आएर सपोर्ट गर्छौ, घाइतेको मागलाई, जेनजी मोमेन्टलाई, रियल मागलाई, रियल एजेन्डालाई सपोर्ट गरेर अगाडि बढ्छौ भने हामी समर्थन गर्छौँ, नभए तिमीहरूलाई पनि हामीले खेदाउन तयार छौँ। हामी घाइतेहरूको रगतमा पौडी खेले जस्तो भइरहेछ। अनि आजको कुरा हामी सम्पूर्ण घाइतेलाई एकजुट हुन, यति घाइतेहरू लगभग लगभग 50-100 जना घाइतेहरू जुटेर आउन पनि हामीलाई एक महिना लाग्यो। एक महिनामा हामी घाइतेहरूसँगै थियौँ, अवसरवादीहरूले कति अवसर दिन खोज्दा नि हामी अगाडि बढेका थिएनौँ, तर अब हामी आइसकेका छौँ। ल, तर आज हाम्रो मिटिङमा के कुरा भयो भने प्रधानमन्त्रीज्यू लगायतका मन्त्रीहरूले हामी चाहिँ अन्तरिम संविधान चाहिन्छ, हामी जुन तरिकाले लडेका, अरू कुनै अहिले चलखेल भइरहेछ त आन्दोलनको चलखेल भएर फेरि हामी रक्तपात चाहन्नौँ, तर पुरानै तवरले जाने भए हामी 76 जना शहीदको रगत र हामी सम्पूर्ण 2400 प्लस घाइतेहरूको बलिदानलाई चाहिँ खेर हुन दिँदैनौँ। हामी हाम्रो जे पक्ष थियो हामी त्यसकै पक्षमा उभिन्छौँ। तर हामी एउटा मिडिया न्युज 24 के आउनुभएको थियो, एउटा मिडिया आएर खिच्नु भएको थियो बाहिर। हामी ठ्याक्क बालुवाटारबाट यहीँ बालुवाटारबाट यहाँ निस्केर यहाँ चिया खान जाँदाखेरि खबर चाहिँ के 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 प्रधानमन्त्रीसँग भेटी, प्रधानमन्त्रीसँग मिलिसक्यो रे, चुनावमा जाने रे लगायतका गलत गलत मिडियाले, सुन्नुहोस्, मिडियाले गलत गलत न्युज फैलाइरहेछ। त्यो न्युज सरकारले मिडिया किनेको हो कि के हो, त्यो एन्सर दिनुहोस्। मिडियाले राम्रो सही न्युज पठाउनुपर्छ। देशको चौथो अङ्ग भनेर जे पाए त्यही गर्न पाइन्छ। सरकारले पनि मिडिया किन्ने हो कि के हो कसो? हामी यहाँ असमर्थन छौँ। हाम्रो आज मिटिङको एउटै मात्रै कुरा भएको थियो, हुन्छ नि उहाँहरूले हाम्रो निष्कर्ष नै नसुनी हामीले हुन्छ नि उहाँहरूको करतुत, काला करतुतहरू उहाँहरूले गरेको कार्यकालमा गरेको भ्रष्टाचारको फाइलहरू छ भन्न थालेपछि हामीले एउटा पकड निकालेपछि उहाँहरू आफै हामीलाई निष्कर्ष, हामी हाम्रो मिटिङको निष्कर्ष ननिकाली प्रधानमन्त्रीज्यू नै।